तीजको दर खुवाउने कार्यक्रम र त्यस्तै गरेर तिनीहरूलाई स्टेसनरी सारसामानहरू वितरण गरियो। राम जानकी बालिका आश्रम देवघाटलाई 8500 नगद सहयोग र भोजन 22 जना बालबालिकाहरूको लागि भोजन प्रदान गरियो। सहाराको घरलाई जहाँ 20 जना साना साना नानीहरूको शिक्षा लालन पालन भएको छ, त्यो संस्थाको लागि हामीले 10,000 प्रदान गरेका थियौँ। आमाको माया छात्रावासलाई स्टेसनरी तथा नगद प्रदान। उपमेयर पार्वती शाहको प्रमुख आतिथ्यतामा र यसै स्कुलकी अतिरिक्त क्रियाकलाप प्रमुख Pratiksha Pant Mrs Chitwan third runner up र ग्रिनल्यान्डको सहयोग आयोजनामा 30 जना महिला अभिभावकहरूलाई गुडिया बनाउने तालिम प्रदान गरियो। बेदबहादुर थापाको प्रमुख आतिथ्यमा रामबेल सामुदायिक वनमा वृक्षारोपण, नीलकण्ठ शिव मन्दिर परिसरमा रुद्राक्षको बिरुवा रोप्ने कार्यक्रम सम्पन्न गरियो। उद्घोषक शिक्षक मनोज पन्तद्वारा 30 जना महिला अभिभावकहरूलाई विद्यालयको सभा हलमा एक हप्ते व्यक्तित्व विकास एवं उद्घोषण तालिम आयोजना गरी प्रमाणपत्र वितरण गरियो। आदरणीय अतिथि महोदय, लामो प्रतिवेदनको लागि क्षमा चाहन्छु। यो एउटा ग्रिनल्यान्डको ऐतिहासिक दस्तावेज पनि भएको र स्मारिकामा पनि यो कुरो राखिएकोले मैले यसलाई अलिकति लम्ब्याइरहेको छु। अब टुङ्गिने टुङ्गिने बेलामा चाहिँ क्षमा चाहन्छु। अतिथि महोदय, अब म यस विद्यालयको भावी योजनाबारे बताउने अनुमति चाहन्छु। कक्षा 12सम्म स्तरोन्नति गर्नको लागि हामी प्रयासरत छौँ। आदरणीय अभिभावकज्यूहरू, यी लाइब्रेरीको व्यवस्थापनमा जुटिरहेका छौँ। शैक्षिक उपलब्धि दरलाई 80% भन्दा माथि लान हामी कटिबद्ध रहेका छौँ। शिक्षकहरूलाई आवधिक रूपमा तालिम, आवश्यकता अनुसार तालिम दिने योजनामा लागेका छौँ र दिइरहेका पनि छौँ। 5 वर्ष नागेका शिक्षक कर्मचारीलाई विशेष सेवा सुविधा बढाउँदै लैजाने, बालबालिका तथा शिक्षकहरूको सृजनात्मक क्षमतालाई बढावा दिन वार्षिक रूपमा विद्यालय स्मारिका प्रकाशन गर्ने, यस विद्यालयलाई 7 वर्षभित्रमा स्नातक तहसम्मको शिक्षण संस्थाको रूपमा विकास गर्ने। आदरणीय अभिभावकज्यूहरू, हामी कक्षा 12 सम्म मात्र होइन, ब्याचलर तहसम्मको अबको 7 वर्षभित्रमा ग्रिनल्याण्ड कलेजको रूपमा स्थापना गर्नको लागि हामी लागिरहेका छौँ। यहाँहरूको पनि हामीलाई सहयोगको अपेक्षा हामी गर्दछौँ। यति बेला यो बौद्धिक जमात र आदरणीय अभिभावकज्यूहरू, हाम्रा भूतपूर्व विद्यार्थीहरू सम्पूर्णलाई म यहाँ फेरि पनि हामीलाई सहयोगको अपेक्षा छ र यहाँ हाम्रो आदरणीय नरेन्द्र कन्दवा सर पनि हुनुहुन्छ, उहाँलाई पनि म भन्न चाहन्छु, 7 वर्षमा ग्रिनल्यान्डलाई एउटा कलेजको रूपमा स्थापना गर्ने हामी लक्ष्य बोकेर हिँडिरहेका छौँ। यहाँहरू सबैको सहयोग हामीलाई आवश्यकता छ। त्यति बेला बालबालिकालाई नैतिक तथा आध्यात्मिक शिक्षा दिन साप्ताहिक रूपमा विज्ञहरूद्वारा कक्षा सञ्चालन गरिनेछ। आफ्नो देशको माटोमा रमाउन सक्ने जनशक्ति तयार गर्नलाई हामीले लागिरहेका छौँ। विद्यालयको नाममा भरतपुर 12 भित्र जग्गा खरिद गर्ने, कक्षा 2 देखि 10 सम्म बुक कर्नरको व्यवस्था गर्ने, प्री प्राइमरी कक्षाहरू वातावरण अनुकूलित बनाउने, यी प्री प्राइमरी कक्षामा इन्टरनेट सहितको व्हाइट इन्टरेक्टिभ बोर्ड राख्ने। अहिलेसम्म हामीले 6 देखि 10 सम्म मात्रै राखेका छौँ आदरणीय अभिभावकज्यूहरू। अब त्यसलाई हामी विस्तार गर्दै प्री प्राइमरी कक्षामा नि व्हाइट इन्टरेक्टिभ बोर्डको व्यवस्था गर्न गइरहेका छौँ। त्यस्तै गरेर वातावरण अनुकूलित कक्षा कोठाहरू निर्माण गर्दैछौँ। हामीले विद्यालयको उपयोगी एप निर्माण गरी आवश्यक सूचना आदान प्रदान गर्ने। आदरणीय अभिभावकज्यूहरू, हामी अहिले विज्ञान र प्रविधिको युगमा हिँडिरहेका छौँ। अब विद्यालयले छिट्टै यहाँहरूसँग एउटा सूचना आदान प्रदान गर्नको लागि एप आफैले राखेर यहाँहरूसँग छिट्टै त्यो माध्यमद्वारा कुराकानी गर्ने र सूचना आदान प्रदान गर्ने काम पनि गर्दैछ। सिप संस्कार र प्रविधिलाई जोड्ने गरी दैनिक कक्षा सञ्चालन गरिरहेका छौँ र अझ त्यसलाई जोड दिँदै थुप्रै आवश्यक कक्षाहरू सञ्चालन गर्नेछौँ। आदरणीय अभिभावकज्यूहरू, विद्यालयमा करेसाबारी निर्माण गरी फलफुल, तरकारी, जडीबुटी आदि लगाउन बालबालिकालाई प्रेरित गर्नेछौँ। आदरणीय अभिभावकज्यूहरू, माटोमा खेलाएर फोहोरी बनाए भनेर कहिल्यै पनि नभन्नुहोला। जब हाम्रा छोराछोरीहरूले करेसाबारीमा गएर काम गर्छन् र त्यो माटोसँग खेल्छन् नि, अनि बल्ल आफ्नो माटोलाई चिन्छन् र माटोलाई प्रेम गर्न जान्दछन् आदरणीय अभिभावकज्यूहरू। त्यही भएर माटोमा कहिले कहिले करेसाबारीमा काम गरेर गएर धुलो मैलो भए, अनि कहिले फुल गोडेर गए धुलो मैलो भए, अहिले गमलामा रङ लाएर रङ्गीन भएर गएर गयो भने कृपया हाम्रो लागि उनीहरूलाई गाली नगरिदिनु होला। हामी बच्चालाई परजीवी होइन आत्मनिर्भर बनाउन चाहन्छौँ। यस्ता कुरालाई अभिभावकज्यूहरूले बुझिदिनुपर्छ। विद्यालयलाई हरित विद्यालय बनाउनका लागि आवश्यक यो कदम चाल्दै जाने। समय अभावका कारणले मैले यहाँ धेरै कुरा उल्लेख गर्न सकिनँ। आदरणीय अभिभावकज्यूहरू, अब म ग्रीनल्याण्ड स्कुलले आफ्नो रजत महोत्सवमा गरेको 2 हप्ते कार्यक्रमलाई यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। माघ 9 गते हामीले पत्रकार सम्मेलन गरेका थियौँ। माघ 12 गते पूर्वभावी सांस्कृतिक कार्यक्रम गऱ्यौँ। त्यस्तै गरी 13, 14, 15 गते जिल्ला स्तरीय अन्तर्विद्यालय फुटसल प्रतियोगिता गऱ्यौँ। माघ 16 गते सरस्वती पूजा, माघ 17 गते सांस्कृतिक कार्यक्रम 2 देखि कक्षा 5 सम्म, अन्तर्विद्यालय हाजिर जवाब प्रतियोगिता माघ 19 गते, अन्तर्विद्यालय विज्ञान प्रदर्शनी माघ 20 गते, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई रु 1,01,100 रुपियाँ प्रदान गर्न 21 गते हाम्रो जाने कुरा थियो, तर हामी कार्यव्यस्तताको कारण जान सकेनौँ। आदरणीय अतिथि महोदय एवं मेरा आदरणीय अभिभावकज्यूहरू, आज बल्ल हामीले सीताराम कटेलज्यूलाई धेरै धेरै रिक्वेस्ट गरेर पाँच मिनट नै बस्नुभयो भने 2 मिनटमा आफ्नो रकम बोकेर उहाँ जानुभयो। हामी वास्तवमा खुसी छौँ। हामी चितवनका सबै क्रिकेट रङ्गशाला बनाउन, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउन हामी सबै लागिरहेका छौँ र यसमा धुर्मुस आएर त्यति रकम लगिदिँदा हामी आज विद्यालय परिवार अत्यन्त हर्षित छ। आदरणीय अभिभावकज्यू एवं अतिथि महोदय, माघ 22 गते भूतपूर्व विद्यार्थी पुनर्मिलन तथा जलपान समारोह थियो। माघ 24 गते आजको दिन अब हामी ढिलो नगरिकन गर्न गइरहेका कार्यक्रमहरू डाक्टर यशोवर्धन प्रधान एवं सत्या प्रधानलाई हामी सम्मान गर्न गइरहेका छौँ। आदरणीय अभिभावकज्यूहरू, आज ग्रीनल्याण्ड जे छ, जस्तो रूपमा छ, यहाँहरूका छोराछोरीहरू फुरफुर पुतली जस्तै नाच्ने यो सम्पूर्ण सबै श्रेय उहाँहरूकै हो। मैले अघि बुवालाई पनि सम्झेँ र म अलि भावुक पनि भएँ र आज बुवाकै अंश यहाँ हामीले पाएका छौँ। डाक्टर यशोवर्धन प्रधानज्यू र सत्य प्रधानज्यूलाई सम्मानित गर्दा सायद ग्रीनल्याण्ड आज आफ्नो ऋणबाट केही हदसम्म मुक्त हुन्छ भन्ने हामीले ग्रीनल्याण्ड परिवारले यो कुरा सोचेको छ। आदरणीय अभिभावकज्यू एवं अतिथि महोदय, निजी विद्यालयमा लामो समय योगदान दिने प्राचार्य तथा अध्यक्षज्यूहरू सम्मानित हुनुहुँदैछ। यो समूहमा यो दिग्गज व्यक्तित्वहरूको माझमा मलाई थोरै कुरा जोड्न मन लाग्यो। आदरणीय अभिभावकज्यूहरू, हामी आजदेखि होइन धेरै पहिलादेखि निजी विद्यालय सञ्चालन गरेर मरिमेटेका छौँ। कर्तव्य हुन्छ। हामी हर पल हाम्रा शिक्षक साथीहरूलाई अति सम्मान गर्छौँ। यो ग्रीनल्याण्डको एउटा विशेषता भन्नु नै यही हो। अतिथि महोदय एवं आदरणीय अभिभावकज्यूहरू एवं यहाँ जति पनि आउनुभएको छ पत्रकार बन्धुहरू, हामीसँग त्यस्तो विशेष क्षमता केही छैन। हामी सबैलाई सम्मान गर्छौँ र सम्मान गर्न सिकाउँछौँ। यही धर्मले आजसम्म यहाँ हामी टिकेका छौँ जस्तो लाग्छ आदरणीय अभिभावकज्यूहरू। त्यस्तै गरेर विद्यालय परिसरमा विद्याकी देवी सरस्वती माताको मूर्ति अनावरण गर्दैछौँ अब हामी केही समयमा हाम्रो आदरणीय प्रमुख अतिथिज्यूद्वारा। त्यस्तै गरेर ग्रीनल्याण्ड गीत बनाएका छौँ हामीले। ग्रीनल्याण्ड गीतको विमोचन पनि अहिले एकछिनमा हुँदैछ। त्यस्तै गरेर ग्रीनल्याण्ड स्मारिकाको विमोचन पनि हामी आदरणीय हाम्रा प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूले गर्नुहुनेछ। अतिथि महोदय, यस गरिमामय रजत महोत्सव मनाउने सन्दर्भमा गठित विभिन्न उपसमितिका संयोजकहरू, संयोजकहरू, अहोरात्र खटिने शिक्षक तथा अहोरात्र खटिने शिक्षक तथा कर्मचारी साथीहरू, यस समारोहलाई भव्य बनाउन पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, अभिभावकज्यूहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू, विद्यार्थीहरू सबैलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर यस विद्यालयले यहाँसम्म ल्याउन प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने बेस प्याप्सनका पदाधिकारीज्यूहरूलाई पनि म यहाँ हार्दिक आभार व्यक्त नगरिरहन सकिनँ। आदरणीय अभिभावकज्यूहरू एवं प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, बेस र प्याप्सन लगायतका सम्पूर्ण साथीहरूले असाध्यै हामीलाई जति बेला परे पनि सहयोग गर्न आउनुहुन्छ र उहाँहरूको आजको पनि उपस्थितिले हामीलाई मनोबल उच्च गराएको छ र यो सायद उहाँहरूले दिएकै यही मनोबलका कारणले हामी यहाँ यो अवस्थासम्म उभिन सकेका छौँ। त्यस्तै गरेर शिक्षाविदहरूलाई पनि जो जसले यहाँ हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभयो उहाँहरूलाई पनि म स्मरण गर्न चाहन्छु। आज सीताराम कोइरालाज्यू, त्यस्तै गरेर भूमिलाल सुवेदी सर यहाँ आउन पाउनु भएन। हामीलाई सधैँ प्रेरणा प्रदान गर्नुहुने हाम्रा विद्यालयका निरीक्षक पनि आज अति व्यस्त भएर म आउन सकिनँ भन्नुभयो। उहाँहरू सबैलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आज नभए पनि हिजोका दिनसम्म जहिले बोलाउँदा पनि उहाँहरू व्यस्तताका बावजुद पनि यहाँ आएर सहयोग गर्नुभयो, त्यसैले हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अनि त्यस्तै गरेर समाजसेवीहरू, उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यस्तै बुद्धिजीवी वर्गहरू र भूतपूर्व विद्यार्थीहरू, हाम्रा विद्यार्थीहरू हाम्रो विद्यालय असाध्यै माया गर्छन् र उनीहरूलाई पनि म स्मरण गर्न चाहन्छु। अभिभावक यो विद्यालयका हामी त उहाँलाई अत्यन्त पूजनीय ठान्छौँ। यहाँहरू सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरा फेरि पनि अहोरात्र खट्ने मेरा सम्पूर्ण सहकर्मी मित्रहरूलाई हार्दिक आभार र विद्यार्थीहरू जो रातों दिन खटेका छन् ती सम्पूर्णलाई आभार व्यक्त गर्दै म आजको प्रतिवेदनलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
प्रतिवेदन प्रस्तुत गर्दै हुनुहुन्थ्यो यसै विद्यालयकी प्रधान अध्यापक श्री इन्दिरा कार्कीज्यू, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र ग्रीनल्याण्ड पब्लिक स्कुलले आफ्नो शिक्षा क्षेत्रमा कस्ता खालका महत्त्वपूर्ण योगदानहरू प्रदान गर्दै आइरहेको छ, यसको बारेमा पनि उहाँले जानकारी दिनुभयो, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अब यसपछि हामी आजको यस कार्यक्रममा सम्मानको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र यसै विद्यालयका सम्पूर्ण भोलिन्टियर विद्यार्थीहरू, शिक्षक शिक्षिकाज्यूहरूलाई यो विद्यार्थीहरूलाई अलिकति व्यवस्थित बनाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यति बेला हामीले सम्मानको कार्यक्रम आयोजना गर्दैछौँ र शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण अतुलनीय योगदान प्रदान गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका सभापति यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री राजकुमार कार्कीज्यूलाई अनुरोध गर्दछु। र त्यसै गरी आजको कार्यक्रमका विशिष्ट अतिथि भरतपुर महानगरपालिकाका वडा नम्बर 12 का वडा अध्यक्ष श्री नरेन्द्र कन्दौवाज्यूलाई पनि यो सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र संयुक्त रूपमा सत्या प्रधानज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरू दुवैजनाको लागि एकचोटि जोरदार ताली। र यस विद्यालयलाई यो अवस्थासम्म ल्याउनका लागि उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। यो ठाउँमा यो जग्गा, यो स्पेस दिएर उहाँले दिनुभएको योगदानको हामी कदर गर्न चाहन्छौँ। एकचोटि आजको कार्यक्रमका प्रमुख अतिथि डाक्टर यशोवर्धन प्रधानज्यू र सत्या प्रधानज्यूलाई एकचोटि सबैजनाले जोरदार तालीले उहाँहरूलाई यो सम्मान व्यक्त गरौँ।
बसेर खिच्नु नि।
यति बेला हामी ग्रीनल्याण्ड पब्लिक स्कुलको 25औं वार्षिक उत्सव तथा रजत महोत्सव 2076 कार्यक्रममा रहेका छौँ र यति बेला आजको कार्यक्रमका प्रमुख अतिथि डाक्टर यशोवर्धन प्रधान र सत्या प्रधान उहाँहरू दुवैजनालाई हामी सम्मानको कार्यक्रम गरिरहेका छौँ। उहाँहरूको यो साथ, यो सहयोग निरन्तर रूपमा यस विद्यालयप्रति प्राप्त भइरहोस् भन्ने पनि हामी कामना गर्दछौँ। एकचोटि जोरदार ताली। को क्षेत्रमा, विशेष गरेर निजी विद्यालयको क्षेत्रमा महत्त्वपूर्ण योगदान निर्वाह गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्न लागिरहेका छौँ। सम्मान ग्रहण गरिदिनु हुनका लागि प्याप्सन नेपालका केन्द्रीय सदस्य श्री बेलबहादुर गुरुङज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहणको क्रममा म यति बेला बागमती प्रदेशको प्याप्सनका उपाध्यक्ष श्री देशबन्धु अधिकारीज्यूलाई म यो सम्मान ग्रहण गरिदिनु हुनका लागि अगाडि निम्त्याउन चाहन्छु। जोरदार ताली। यति बेला हामीले प्याप्सनको बागमती प्रदेशका उपाध्यक्ष श्री देशबन्धु अधिकारीज्यूलाई हामी सम्मान गरिरहेका छौँ। उहाँले शिक्षाको क्षेत्रमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै यो सम्मान गरिएको हो। ग्रहणको लागि यहाँ निम्त्याउन लागिरहेको छु मेट्रो प्याप्सन भरतपुरका अध्यक्ष हुनुहुन्छ शिक्षाप्रेमी व्यक्तित्व श्री लेखनाथ खनालज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि म निम्त्याउन चाहन्छु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। भएका व्यक्तित्व आदरणीय लेखनाथ खनालज्यूलाई धेरै धेरै बधाई छ यो सम्मानको लागि र शिक्षा क्षेत्रमा उहाँले दिनुभएको अतुलनीय योगदानको हामी उच्च मूल्याङ्कन गर्दै यो सम्मान गरिरहेका छौँ। भरतपुर चितवन स्थित एडभेन्चर बोर्डिङ स्कुलका प्रधानाध्यापक श्री सीता रिजालज्यूलाई आएर ग्रीनल्याण्ड पब्लिक स्कुलको यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्वागत। विशेष गरेर निजी विद्यालयको क्षेत्रमा महत्त्वपूर्ण योगदान निर्वाह गर्नुहुने शिक्षाप्रेमी व्यक्तित्व, शिक्षा क्षेत्रमा अनवरत रूपमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूलाई हामी यो सम्मान गरिरहेका छौँ र यति बेला हामी एडभेन्चर स्कुलका प्रधानाध्यापक श्री सीता रिजालज्यूलाई यो सम्मान प्रदान गर्दैछौँ। त्यसै गरी सम्मान ग्रहणको लागि म यहाँ ढिलो नगरिकन निम्त्याउँदैछु ग्लोरियस एकाडेमीका प्रधानाध्यापक श्री शारदा ढकालज्यू, उहाँलाई आएर यो ग्रीनल्याण्ड पब्लिक स्कुलको सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। श्री शारदा ढकालज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। जोरदार ताली, खोइ त ताली त यहाँहरूको अलिक ताली कम भयो जस्तो छ है। अब एकछिनपछि नृत्य हेर्नुपर्छ, यही विद्यालयका विद्यार्थीहरू गायन प्रस्तुतिमा एकछिन रमाइलो पनि गर्नुपर्छ। त्यसैले गर्दाखेरि यहाँहरूलाई धैर्यतापूर्वक रहिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सम्मानकै कार्यक्रमलाई हामी निरन्तरता दिँदैछौँ र सम्मान प्रदान गरिदिनु हुनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री डाक्टर यशोवर्धन प्रधानज्यूलाई म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र सम्मान ग्रहण गरिदिनु हुनका लागि यस ग्रीनल्याण्ड पब्लिक स्कुलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री राजकुमार कार्कीज्यूलाई म अनुरोध गर्दछु। यस विद्यालयलाई फक्राउँदै फुलाउँदै यो अवस्थासम्म ल्याउनका लागि उहाँले जुन मूल्याङ्कन गर्दै यो सम्मानको कार्यक्रम राख्न लागिरहेका छौँ, श्री राजकुमार कार्कीज्यूलाई एकचोटि जोरदार ताली। सम्मान ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालय ग्रीनल्याण्ड पब्लिक स्कुलका सल्लाहकार श्री प्रदीप मरहट्टाज्यूलाई पनि म यहाँ स्टेजमा आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि हजुर श्री प्रदीप मरहट्टाज्यू, उहाँले यस ग्रीनल्याण्ड पब्लिक स्कुलको लागि पुर्याउनु भएको योगदानको कदर गर्दै हामीले सम्मानको कार्यक्रम राखेका छौँ। उहाँलाई धेरै धेरै बधाई छ। फेरि पनि म यहाँलाई तालीको लागि आग्रह गर्दछु। मलजल गर्दै एउटा वयस्क 25 वर्ष भनेको लगभग एउटा परिपक्व उमेर पनि हो। यो अवस्थासम्म ल्याउनका लागि सुरुवाती समयदेखि अहिलेसम्म निरन्तर रूपमा क्रियाशील रहँदै आइरहनु भएकी यसै विद्यालयकी प्रधानाध्यापक श्री इन्दिरा कार्कीज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार ताली। हजुर, धेरै धेरै बधाई छ श्री इन्दिरा कार्कीज्यूलाई। यस विद्यालयको सुरुवाती समयदेखि यस विद्यालयको शिक्षिका, त्यसपछि सहप्राचार्य, त्यसपछि प्रधानाध्यापक हुँदै यसै विद्यालयलाई आफ्नो तन मन धन र हर पल हर समय फुल टाइम होइन कि होल टाइम दिँदै आइरहनु भएकी आदरणीय व्यक्तित्व श्री इन्दिरा कार्कीज्यूलाई हाम्रो तर्फबाट हार्दिक बधाई। कार्यक्रममा सम्मान प्रदान गरिदिनु हुनका लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री राजकुमार कार्कीज्यू, त्यसै गरी यसै कार्यक्रमका विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री नरेन्द्र कुमार कन्दङवाज्यूलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्मान ग्रहण गरिदिनु हुनका लागि समाजसेवाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री लेखराज पन्त हरि, उहाँलाई म यहाँ सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सम्मान ग्रहण गरिदिनु हुनका लागि यस विद्यालयको शिक्षक अभिभावक सङ्घका निवर्तमान अध्यक्ष श्री विमला आचार्यज्यूलाई पनि म यहाँ सम्मान ग्रहणको लागि बोलाउन चाहन्छु।
जोरदार ताली। श्री नवराज पौडेलज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा बोलाउन चाहन्छु। श्री नवराज पौडेलज्यू, उहाँलाई पनि जोरदार ताली। हजुर, जोरदार ताली। अब हामी यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको ज्येष्ठ नागरिकहरूलाई हामी सम्मान गर्न लागिरहेका छौँ। लगभग 15 जना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। चन्द्रमणि बस्यालज्यू आइदिनु होला स्टेजमा र आफ्नो यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। म हार्दिक अनुरोध गर्दछु। डाक्टर उदिता पन्तलाई आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसैगरी सुनिल तिवारीलाई पनि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि तथा सम्मानित व्यक्तित्व श्री बेलबहादुर गुरुङ, उहाँ प्याप्सनका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँलाई आफ्नो एकदमै छोटो अनि मिठो आफ्ना भनाइ राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
म बारम्बार यो विद्यालयको कार्यक्रममा आइरहन्छु र सुरुदेखि अहिलेसम्म म धेरै कार्यक्रममा यो विद्यालयको कार्यक्रममा म आइरहेको छु र हाम्रो अध्यक्षज्यू समेतका सम्पूर्ण विद्यालय सञ्चालकज्यूहरूलाई म चाहिँ नि बधाई दिन चाहन्छु। विशेष गरेर हाम्रा इन्द्रा म्याडम जो प्याप्सनको पनि उहाँ नेता हुनुहुन्थ्यो, नेता हुनुहुन्छ र यस विद्यालयको एउटा सशक्त एउटा चाहिँ सफल म्यानेजर हुनुहुन्छ उहाँ, जसलाई हामी प्रिन्सिपल भन्दछौँ र उहाँहरूको अथक प्रयासले रात दिन नसुतेर यो विद्यालयले आज यहाँसम्म ल्याइ पुर्याएको छ। र सुरुको अवस्थामा यो विद्यार्थीको तपाईँको स्टार्टिङ कहाँबाट सुरु भएको तपाईँहरूले उहाँको प्रतिवेदनबाट थाहा पाइसक्नु भएको छ। र विशेष गरेर आजको प्रमुख अतिथिज्यू जसले विद्यालय सञ्चालनको लागि आफ्नो भूमि प्रयोग गर्न दिनुभयो, उहाँलाई म चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सम्मान गर्न चाहन्छु। उहाँ सम्मान पनि भइसक्नु भएको छ। र विशेष गरेर यो विद्यालयको जुन चाहिँ तपाईँको क्रियाकलापहरू छ, यसको सुरुदेखि अहिलेसम्मको जुन प्रगति छ, आदरणीय प्रिन्सिपलज्यू इन्द्र कार्कीले विस्तृत रूपमा छर्लङ्ग पारिसक्नु भएको छ। र हामी पनि विद्यालय सञ्चालक र हामीले तपाईँको चाहिँ यो प्याप्सन अन्तर्गत धेरै विद्यालयहरूको हामीले अनुभव पनि गरेका छौँ, देखेका पनि छौँ। र ती सबै विद्यालयहरूमध्ये उहाँको यो विद्यालयको जुन सञ्चालन छ, जुन प्रगति भएको छ, यो हामी यो प्याप्सनमा काम गरेका व्यक्तिहरू हामीहरू छौँ, हामी असाध्यै प्रभावित छौँ, हामीलाई असाध्यै प्रभाव पारेको जसले। र सर्वप्रथम त म यो विद्यालयको जुन चाहिँ तपाईँको आज उत्सव भइरहेको छ, यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र धेरै कुराहरू यहाँ आइरहेको छ, हामीले यस सम्बन्धमा टिका टिप्पणी अथवा यसको चाहिँ प्रगतिको कुराहरू हामीले गरिरहनुभन्दा पनि उहाँहरूले धेरै भनिसक्नु भएको छ। र मात्रै म के भन्न चाहन्छु भन्दाखेरि यो विद्यालय यहाँसम्म आउनुको पछाडि यहाँ जसलाई सम्बोधन गरिसक्नु भएको छ, जसलाई सम्मान गरिसक्नु भएको छ, उहाँहरू र श्रद्धेय अभिभावकज्यूहरूको सहयोगले मात्र यो विद्यालय यहाँ आइपुगेको छ। एउटा तपाईँको इन्द्र म्याडम समेतका तपाईँको 15-16 जनाले चाहिँ नि यो चलाएको स्कुल, सरकारबाट एक पैसा नपाइकन चलाएको स्कुल आज यति राम्रोसँग चलेको छ। धेरै देशको लागि नि आवश्यक पर्ने डक्टर इन्जिनियरदेखि लिएर धेरै तपाईँको चाहिँ नि एउटा तपाईँको देशको लागि चाहिँ नि आवश्यक पर्ने नागरिक उहाँहरूले उत्पादन गरिसक्नु भएको छ।
हामी उत्साहित हुने किसिमको वातावरण राज्यले बनाउन सकोस्, बनाओस् भन्ने हाम्रो डिमान्ड हो। अहिले लोकल गभर्मेन्टले पनि विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गरिरहेको छ, विद्यालयहरूलाई हेरिरहेको छ, अब्जर्भेसन गरिरहेको छ, मूल्याङ्कन गरेको छ, सबै सबै गरेको छ। फेरि पनि विभेद त्यहाँ पनि छ। विभेद नगरियोस् हाम्रो डिमान्ड हो। तलदेखि माथिसम्म यी संस्थागत विद्यालयले दिएको कन्ट्रिब्युसनलाई कम्तीमा पनि कन्ट्रिब्युसनको प्रशंसा गर्ने एउटा वातावरण होस्। हामीलाई सहज किसिमले चल्ने वातावरण यो राज्यले बनाउन सकोस्। म चाहिँ लोकल गभर्मेन्टका प्रतिनिधिहरूलाई, वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँलाई पनि यो विभेद किसिमको डिस्क्रिमिनेसन, विभेदकारी एउटा कार्यक्रमहरू आइरहेको छ, विभेदकारी अथवा विभेद किसिम गर्ने किसिमका नीतिहरू छन्, यसलाई हटाउने र घटाउनेतिर तपाईँहरू पनि लाग्नुहोस् भन्ने एउटा निजी विद्यालयहरूको तर्फबाट आग्रह गर्न चाहन्छु। अहिले भर्खरै चलेको सम्पन्न भएको राष्ट्रपति रनिङ सिलमा पनि विभेद गरिएको छ। हाम्रा विद्यालय कुनै पनि फिल्डमा हाम्रा विद्यार्थीहरू कमजोर छैनन्, चाहे खेलकुद होस्, चाहे अन्य अन्य गतिविधि किसिमका शैक्षिक गतिविधि, कुनै पनि गतिविधिमा हाम्रा विद्यार्थीहरू कमजोर छैनन्। फेरि पनि राज्यले हेर्ने क्रममा, फेरि पनि लोकल गभर्मेन्टले हेर्ने क्रममा, फेरि पनि महानगरले हेर्ने क्रममा विभेद गरिएको छ। यस्ता किसिमका विभेद नगरियोस् र चल्ने वातावरण, राम्रो वातावरण तयार भए हामीलाई एन्करेज गरेर, हामीलाई निरुत्साहित होइन हतोत्साहित, हामीलाई अलिकति चल्ने र सहज किसिमको वातावरण प्रोत्साहित गरेमा योभन्दा पनि अझ बढी क्वालिटी दिन हामी तयार छौँ। र यो विद्यालयको सन्दर्भमा भन्नुपर्दा यसले छोटो अवधिमा स्थापनाकालको स्कुलको शैक्षिक इतिहास 25 वर्ष इतिहास लामो चाहिँ भन्न मिल्दैन, धेरै लामो इतिहास होइन, फेरि पनि छोटो इतिहासमा शैक्षिक यात्रामा धेरै उन्नति प्रगति गरेको छ। यसको उन्नति प्रगति अझ बढोत्तरी उसमा जाओस् र म्यामले डाइभर्स किसिमका प्रोग्रामहरू साथसाथै डाइभर्स किसिमका कार्यक्रम, विद्यार्थीलाई व्यवहारिक बनाउने किसिमका कार्यक्रमहरू यहाँ डिक्लेयर गर्नुभएको छ। र त्यो मात्र नभइकन 11, 12 +2 चलाउने कुराहरू, 11, 12 चलाउने कुराहरू, ग्रिनल्यान्डलाई कलेज बनाउने कुराहरू यहाँ डिक्लेयर गर्नुभएको छ। त्यो कुरामा यो परिवार सफल हुन सकोस् र म शुभकामना दिन चाहन्छु मेट्रो प्यासको तर्फबाट। र यो विद्यालयले हामी इङ्ग्लिसका विद्यार्थीहरू चेरिटी नेभर गोज ब्याकवर्ड भन्छ इङ्ग्लिसमा, आफूले गरेको एउटा जुन किसिमको कामहरू हो, जुन किसिमको चाहिँ हामीले कन्ट्रिब्युसन गऱ्यौँ, त्यो कन्ट्रिब्युसनलाई यो विद्यालयले मूल्याङ्कन गर्यो, सही मूल्याङ्कन गर्यो र हामीहरूलाई सम्मान गर्यो। एकाडेमिक फिल्डका र यो प्राइभेट फिल्डका साथीहरूलाई सम्मान गर्यो र सम्मानको कार्यक्रम ल्याएकोमा विद्यालय परिवार, प्राचार्य मित्र लगायत विद्यालय परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रमका विशिष्ट अतिथि मेट्रो प्याप्सन भरतपुर चितवनका अध्यक्ष शिक्षा प्रेमी व्यक्तित्व श्री लेखनाथ खनालज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो विचार राखेर गइसक्नु भएको छ। र अब हामी यसैबीचमा फेरि छोटो मिठो मन्तव्य क्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि भरतपुर वडा नम्बर 12 का वडा अध्यक्ष श्री नरेन्द्र कुमार खन्दङवाज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
हामी वास्तवमा यो खुसीको दिनलाई आज 25 वर्ष पर्खिरहेका थियौँ। 25 वर्षभित्र आज हामी यो खुसी मनाउन पाइरहेका छौँ, जसले यो गौरवको कुरा हो। यो गौरवको दिनमा आज यो विद्यालयले तपाईहरू जो जोलाई असाध्यै सम्झेर सम्मानित गर्नुभयो, यो विद्यालयले सम्मान गरेको छ। आज सम्मानित 80 वर्षका बुबा आमाहरूले यो सम्मानले उहाँहरूको आयु मलाई लाग्छ 100 वर्षभन्दा बढी हुन्छ र उहाँ उत्साहित हुनुहुन्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को विशेष गरेर आज यो विद्यालयका जो शिक्षक शिक्षिका मित्रहरू सम्मानित हुनुभएको छ, यो सम्मानले आज यो क्वालिटीको शिक्षा मात्रै होइन, अब व्यवहारिक शिक्षामा पनि असाध्यै जोडका तोडले काम गर्ने जाँगर चलाउँछ भन्ने कुरा पनि मैले राख्न चाहेँ। यसै सन्दर्भमा आज शिक्षा प्रेमीहरू सबै सबै सम्मानित तपाईँहरू हुनुभएको छ। तपाईँहरू सबै सबै सम्मानित व्यक्तिहरूलाई आज यो मञ्चबाट र यो वडाको तर्फबाट, व्यक्तिगत तर्फबाट, तपाईँलाई वडाध्यक्षको तर्फबाट तपाईँलाई आभार र म धन्यवाद पनि विशेष गरेर व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूलाई अभिभावकज्यूहरू आज तपाईँहरू असाध्यै खुसी हुनुहुन्छ र यो खुसीको दिन पर्खिने धेरै दिन भएको थियो, आज यो खुसीको दिन आएको छ। त्यसैले गर्दाखेरि यो खुसी सधैँ सधैँ यो विद्यालयलाई राख्न सकोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु र यो विद्यालयको उत्तर उत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। र विशेष गरेर यो विषयमा मैले यति मात्र राख्न चाहेँ। म अलिकति विषयलाई अलिकति फेर्न चाहन्छु। यो तपाईँ हामीसँग सबै गाँसिएको चिज हो। जतिखेर द्वापर युग तृतीय युगमा गौतम बुद्धले एउटा सङ्कल्प लियो र ऊ मान्छे नै थियो, त्यो सङ्कल्पले आज उसको काम र व्यवहारले यो संसारमा गौतम बुद्ध भगवान भनेर चिनिएको छ। रामले आफ्नो दरबार छोडेर जङ्गल पस्यो, त्याग्यो, त्यो त्यागले आज राम पनि भगवान भएर चिनिएको छ। र पासाङ ल्यामो शेर्पाले सङ्कल्प गरेर आज हिमाल चढिन्, संसारको आज आदरणीय महिला बनेकी छिन्। त्यसैले गर्दाखेरि यो सङ्कल्प भन्ने चिज चाहिँ यस्तो चिज रहेछ, जोसुकैले यो सङ्कल्प गर्न नसक्ने चिज हो। त्यसैले गर्दाखेरि आज जतिखेर जन आन्दोलन 46 सालमा भएको थियो, शासन सत्ता परिवर्तन भएको थिए, शासन सत्ता परिवर्तन हुनुभन्दा अगाडि यस्ता खालका विद्यालयहरू खोल्ने चितवन जिल्लामा मलाई लाग्छ एउटा हिलबोर्ड बोर्डिङ स्कुल र चितवन मात्रै थिए जस्तो लाग्छ। तर जन आन्दोलन पछाडि यस्ता खालका विद्यालयहरू खुला शासन र खुला अर्थतन्त्र नीति आइसकेपछि हजारौँ चितवन जिल्लामा विद्यालयहरू खोलिएका छन्, जसले गर्दाखेरि आज ग्रीनल्याण्ड बोर्डिङ स्कुलले पनि 2051 सालमा एउटा सङ्कल्पका साथ अगाडि सरेर यो विद्यालय 80 जना जम्मा विद्यार्थी गरेर सङ्कल्पका साथ यो विद्यालय स्थापना गरेको छ। आज 25 वर्षको दौरानमा हजारौँ विद्यार्थीहरूलाई असाध्यै शिक्षा क्षेत्रमा प्रभाव पार्ने खालको र हजारौँ विद्यार्थीहरू भेला पारेर यो विद्यालय आज यो अवस्थामा पुर्याएको छ। त्यसले गर्दाखेरि यो विद्यालयलाई यो अवस्थामा पुर्याउने, देखेर नदेखेर यसमा लागेर 16 जना शेर लगायत सम्पूर्ण योगदान पुर्याउने सम्पूर्ण अभिभावकज्यू र समाजसेवीज्यूहरूलाई मैले यो मञ्चबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो योगदान सधैँ सधैँ रहोस् भन्ने पनि म कामना गर्न चाहन्छु तपाईँहरूलाई। त्यसैले गर्दा हामीले हरेक कामहरू गर्दाखेरि बिना सङ्कल्प हुँदैन। मैले थोरै कुराहरू तपाईँहरूलाई राख्नुपर्छ आज, जसले गर्दाखेरि सामुदायिक विद्यालय जहाँ छ, सामुदायिक विद्यालयले अगाडि सारेका कुराहरू छन् र सामुदायिक विद्यालयमा आज हामीले देख्दाखेरि के देख्छौँ, निःशुल्क देखेको राखेका छौँ, तर एउटा विद्यार्थी बराबर 2250 रुपियाँ खर्च हुन्छ सामुदायिक विद्यालयमा। यो सरकारले बेहोरेको छ। आज सरकारले असाध्यै राम्रोसँग यो विद्यालयहरू खोल्नु दिए पनि 2046 सालपछि स्थापना गर्न दिए पनि आज आएर सरकारले यो प्राइभेट संस्थागत विद्यार्थीलाई चुनौती दिँदैछ। यो चुनौती सामना गर्न तपाईँहरू अब तयार हुनुपर्छ। यो चुनौती सामना गर्नको निम्ति तपाईँहरूले अब सिङ्गल रूपमा रहेर चुनौती सामना गर्न तपाईँहरू सक्नुहुन्न भन्ने मेरो मान्यता छ। आज जसले गर्दाखेरि 200-300 विद्यार्थी भएको विद्यार्थीहरूलाई सामुदायिक स्तरले मर्ज गरिरहेको छ। यो विद्यालयको अवस्था पनि त्यस्तो छ। त्यसैले गर्दाखेरि आज जति पनि विद्यार्थी लिएर विद्यालय सञ्चालन गर्नुभएको छ तपाईँहरूले, त्यसैले गर्दाखेरि सम्पूर्ण विद्यार्थीलाई सञ्चालन गर्ने सबै आज शिक्षा प्रेमी साथीहरू, सबै अभिभावकज्यू र सबै समाजसेवी साथीहरूले अब प्राइभेट स्कुललाई पनि मर्ज गरेर असाध्यै शक्तिशाली, असाध्यै क्षमतावान नमुना भन्दाखेरि महानमुनाको रूपमा एउटा विद्यालय स्थापना गर्न सक्नुपर्छ।
ग्रीनल्याण्ड पब्लिक स्कुल 2051 सालबाट आजसम्म आउँदै गर्दाखेरि लगभग 25 वर्षको जुन यो जुन अहोरात्रको यो जुन समय छ, यो निरन्तर बगिरहेको एउटा समुद्र जस्तो छ। यसमा हामी सबैजना सर बगिराखेका छौँ र यो भन्दै गर्दाखेरि ग्रीनल्याण्ड पब्लिक स्कुलले आज रजत महोत्सव मनाइराख्दाखेरि र वार्षिकोत्सव पनि मनाइराख्दाखेरि मलाई एउटा के कुरा अनुभव भएको छ भने, म शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि मलाई लाग्थ्यो अधिकांश विद्यार्थीको अभिभावकहरू यहाँ उपस्थित हुनुहुन्थ्यो र यो ठाउँ जुन यो क्षेत्र छ यहाँ अभिभावक नअटेर मलाई जहाँसम्म लाग्छ अझै पछाडिसम्म यो कुर्सी टेबल राख्नुपर्ने अवस्था आउँछ भन्ने मैले सोचेको थिएँ। र त्यसमा यो अभिभावकको उपस्थिति एकदमै न्यून भएको हिसाबले म एउटा शिक्षक अभिभावक सङ्घको अध्यक्ष, त्यो पनि नवनिर्वाचित, अस्ति भर्खरै अध्यक्षको रूपमा चाहिँ आफ्नो पदभार ग्रहण गरेको व्यक्तित्व, त्यो भएको हिसाबले पनि म यहाँ लज्जित छु। किनभने म्यामहरूसँग मैले अनुरोध गर्न चाहन्छु र यहाँको विद्यालय व्यवस्थापन समितिसँग पनि म क्षमा याचना माग्न चाहन्छु। जति मैले उपस्थिति गराउन सक्ने एउटा आँट र भरोसा लिएको थिएँ त्यो गर्न सकिनँ, त्यसमा क्षमा याचना माग्न चाहन्छु। र आगामी कार्यक्रमहरूमा, हरेक कार्यक्रमहरूमा शिक्षक अभिभावक सङ्घको हैसियतले म तपाईँसँग कुरा गरिराखेको छु भने तपाईँको उपस्थिति भनेको तपाईँको विद्यार्थीको, तपाईँको बाबु नानीको, तपाईँको बालबालिकाको उज्जवल भविष्यको लागि हो भन्ने कुरा चाहिँ नबिर्सनका लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू हरेक कार्यक्रममा उपस्थित हुनुपर्छ। अब हिजो के भयो त्यो मलाई थाहा छैन र अब के हुन्छ भन्ने कुरा भन्दा पनि वर्तमानमा हामीले के गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामी वर्तमानमा बाँच्नुपर्ने हुन्छ र अभिभावकको हिसाबले भन्दाखेरि म यहाँ म्यामहरूलाई भन्नुभन्दा पनि, शिक्षक शिक्षिकालाई भन्नुभन्दा पनि, विद्यालय व्यवस्थापन समितिलाई भन्नुभन्दा पनि हामी अभिभावकको चाहिँ जिम्मेवारी के त, म यो कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। हामी एउटा कुरा के नबिर्स्यौँ भने हाम्रो उद्देश्य भनेको अतिरिक्त क्रियाकलाप सँगसँगै गुणस्तरीय शिक्षा पनि ग्रीनल्याण्ड पब्लिक स्कुलले दिनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। मलाई जहाँसम्म लाग्छ यो सबैको माग छ र गुणस्तरीय शिक्षा सँगसँगै प्रविधि मैत्री शिक्षा र संस्कार र नैतिकवान हाम्रो बालबच्चा हुनुपर्छ, हाम्रो विद्यार्थी हुनुपर्छ। त्यो हरेक अभिभावकको अपेक्षा र इच्छा र आकाङ्क्षा पनि हो र त्यसलाई पुरा गर्नको लागि तपाईँहरूको साथ, सहयोग र भरोसाको मैले विश्वास लिएको छु। त्यो मलाई चाहिन्छ। कुनै पनि हालतमा त्यो साथ, सहयोग र भरोसा मलाई दिनुभयो भने आगामी दिनमा मलाई जहाँसम्म लाग्छ 2 वर्ष कार्यकालमा ग्रीनल्याण्ड पब्लिक स्कुल भनेको यस्तो स्कुल हो जुन स्कुलमा अब भर्ना गर्नको लागि पनि कोटा सिस्टम चाहियो। ए सर, त्यहाँ त एकजना मेरो बाबु नानीलाई भर्ना गर्नको लागि चाहिँ भनिदिनुहोस् न भनेर सिफारिस माग्न सक्ने किसिमको अवस्था हामीले बनाउन सक्नुपर्छ। त्यो तपाईँ र हाम्रो हातमा हो।